साथीहरू, यदि तपाई पनि एकदमै राम्रो नयाँ साथी चाहिँ बनाएर कुरा गर्न चाहनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र एकदमै नयाँ साथी बनाएर तपाईले चाहिँ एकदमै रमाइलो कुराकानी गर्न सक्नुहुनेछ।
र त्यसको लागि चाहिँ अब तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र त्यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। म यहाँनिर प्ले स्टोरमा क्लिक गर्छु र क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर सर्च बारमा लेख्नुहोला MICHAT MiChat भनेर। त्यसपछि तपाईले सर्च गर्नुहोला र सर्च गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ MiChat भन्ने एप्लिकेसन यहाँनिर ओपन भइसकेको छ। तपाईले यसको आइकनहरू, यो इन्टरफेसहरू यसरी देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर इन्स्टल बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँनिर इन्स्टल भइराखेको छ। र इन्स्टल पनि भइसकेको छ। अब त्यसपछि चाहिँ तपाईले यसलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि अब तपाईलाई यो खालको एउटा पपअप देखाइदिनेछ र यहाँनिर चाहिँ तपाईले कन्टिन्यू गर्नुहोला। अब कन्टिन्यू गरिसकेपछि फेरि पनि तपाईलाई यहाँनिर यस्तो खालको एउटा पर्मिसन मागेको छ। यो पर्मिसनलाई चाहिँ तपाईले यसलाई एलाउ गर्नुहोला र फेरि पनि यसलाई एलाउ गर्नुहोला। र एलाउ गरिसकेपछि अब तपाईले यहाँनिर फोन नम्बर इन्टर गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म आफ्नो मोबाइल नम्बर इन्टर गर्छु, तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँनिर इन्टर गर्नुहोला। र मोबाइल नम्बर इन्टर गरिसकेपछि अब तपाईले यहाँनिर कन्टिन्यू गर्नुहोला। अब कन्टिन्यू गरिसकेपछि तपाईलाई यहाँनिर भेरिफिकेसन कोड चाहिँ आउनेछ। भेरिफिकेसन कोड आएपछि चाहिँ तपाईले यहाँनिर इन्टर गर्नुहोला। र भेरिफिकेसन कोड चाहिँ यहाँनिर मैले इन्टर गरिसकेको छु। र इन्टर गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो नाम चाहिँ लेख्नुहोला। यहाँनिर चाहिँ म आफ्नो नाम लेख्छु र नाम लेखिसकेपछि चाहिँ तपाईले यहाँनिर कन्टिन्यू गर्नुहोला। अब चाहिँ तपाईले कन्टिन्यू गरिसकेपछि फेरि तपाईले यहाँनिर प्रोफाइल फोटो हाल्न सक्नुहुन्छ यहाँबाट चाहिँ। र प्रोफाइल फोटो हाल्नको लागि चाहिँ तपाईले यहाँनिर एड your फोटोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ मैले यहाँनिर एउटा फोटोलाई हालेको छु। म चाहिँ यो फोटोलाई हाल्न चाहन्छु। अहिले मेरो फोटो खोजिराख्दाखेरि धेरै समय लाग्नेछ, त्यही भएर मैले यही फोटोलाई हालिदिएँ। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले फोटो चाहिँ यहाँनिर सेभ भइसकेको छ, पसिसकेको छ। र त्यसपछि तपाईँले यहाँनिर इन्टर MiChatमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नुहोला। र अब चाहिँ तपाईँले क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर यो खालको एउटा पपअप देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले यसलाई सेभ पासवर्ड चाहिँ भनेर यहाँनिर यो पपअप देखाएको छ। यसलाई चाहिँ तपाईँले नेभर गर्नुहोला, किनभने तपाईँको चाहिँ सेभ गर्नुभयो भने चाहिँ यो चाहिँ जसले चाहिँ खोल्दा पनि ओपन हुनेछ। र त्यसपछि तपाईँको MiChatभित्रको तपाईँको आफ्नो पर्सनल कुराहरू चाहिँ लिक हुन सक्छ र अरूले चलाइदिन सक्छ। त्यसै कारणले गर्दा यो खालको पपअपहरूलाई चाहिँ तपाईँले जहिले पनि नेभर गर्नुपर्ने हुन्छ। यहाँनिर नेभरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर इन्टरिङ MiChat भइरहेको छ। केही समय चाहिँ हामीले यसलाई कुर्नुपर्ने हुन्छ र यहाँनिर ओपन भइसकेको छ। अब चाहिँ तपाईँले यहाँनिर फ्रेन्ड रिकमेन्डेसन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। फ्रेन्ड रिकमेन्डेसन यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ add friends and meet new people भनेको छ। अब तपाईँले यहाँनिर नयाँ मान्छेहरू चाहिँ विभिन्न नयाँ मान्छेहरू चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ तपाईँलाई देखाइएको छ। अब चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कुन कुन मान्छेलाई चाहिँ एड गर्न चाहनुहुन्छ तपाईँले चाहिँ यहाँबाट चुज गर्नुहोला। जस्तो मैले चाहिँ यहाँनिर यो अटो सेलेक्ट भएको छ यहाँनिर। अब अटो सेलेक्ट भएको छ यहाँनिर तपाईँले यिनीहरूलाई चाहिँ कुन कुनलाई चुज गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ यहाँनिर अनसेलेक्ट गर्न चाहनुहुन्छ र सेलेक्ट पनि गर्न सक्नुहुन्छ। र यहाँनिर स्किप देख्न सक्नुहुन्छ, स्किप गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् र यहाँनिर सेलेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले चुज गरेर सेलेक्ट अनसेलेक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँनिर स्किप गर्छु।
अब चाहिँ तपाईले यहाँनिर फेरि पनि स्किप देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यहाँनिर पनि स्किप गर्नुहोला। अब स्किप गरिसकेपछि चाहिँ फेरि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईले कन्टिन्यू देख्न सक्नुहुन्छ, कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। र अब त्यति गरिसकेपछि तपाईले यो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ एउटा यो एप्लिकेसनको चाहिँ। र यो खालको इन्टरफेस देखिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर च्याट, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट, यहाँनिर देख्न सक्नुहुन्छ डिस्कभर, यहाँनिर देख्न सक्नुहुन्छ मी। अब त्यसपछि चाहिँ तपाईले यहाँनिर च्याटमा गएर चाहिँ तपाईले च्याट गर्न सक्नुहुन्छ, यहाँ कन्ट्याक्टमा गएर चाहिँ तपाईको कन्ट्याक्टहरू हेर्न सक्नुहुन्छ, यहाँ डिस्कभरमा गएर चाहिँ तपाईले विभिन्न तपाईले चाहिँ यहाँनिर नयाँ साथीहरू बनाउने नयाँ एउटा अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मीमा गएर चाहिँ तपाईले आफ्नो प्रोफाइललाई हेर्न सक्नुहुन्छ। अब म यहाँनिर तपाईलाई लिस्ट बाई लिस्ट देखाउँदै लानेछु। र यति बेला चाहिँ हामी यो च्याटमा छौँ। तपाईले नयाँ नयाँ साथीहरू, एकदमै राम्रो साथीहरू तपाईले बनाएर चाहिँ तपाईले कुरा गर्न सक्नुहुन्छ, एकदमै नयाँ साथीहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईले यो एप्लिकेसन चाहिँ चलाउनु पर्ने हुन्छ। र त्यसपछि तपाईले यहाँनिर म्यासेज इन बोटल भनेर यहाँनिर देखाइएको छ र यहाँनिर क्लिक गर्नुहोला। र यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब चाहिँ यहाँ तपाईले विभिन्न म्यासेजको चाहिँ अप्सनहरू देख्न सक्नुहुन्छ, के के फिचर छ भनेर। यहाँबाट तपाईले भोइस टाइप गर्न सक्नुहुन्छ, यहाँबाट स्टिकरहरू तपाईले युज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईले यहाँबाट फोटोहरू तपाईले क्यामेरा ओपन गर्न सक्नुहुन्छ, फाइलहरू, त्यसपछि तपाईले लोकेसन सेयर गर्न सक्नुहुन्छ, कन्ट्याक्ट कार्डहरू सेयर गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईले चाहिँ म्यासेज टाइप गर्न सक्नुहुन्छ र विभिन्न तपाईले चाहिँ म्यासेजहरू यहाँबाट टाइप गरेर तपाईले सेन्ड गर्न सक्नुहुनेछ। र चाहिँ तपाईले यहाँनिर अब चाहिँ तपाईले मोमेन्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो मोमेन्टमा चाहिँ तपाईले यहाँ क्लिक गर्नुहोला। र यो मोमेन्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँबाट तपाईले आफ्नो प्रोफाइल पिक्चर यहाँ देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर कभर फोटो चाहिँ यसबाट लगाउन सक्नुहुन्छ। यहाँनिर चेन्ज कभर भनेर भनेको छ, यहाँ क्लिक गरेपछि तपाईले चाहिँ चेन्ज कभर गरेर आफ्नो कभर फोटो लाउन सक्नुहुन्छ र म चाहिँ अहिले लगाउँदिनँ। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ you might be interested, यहाँनिर देख्न सक्नुहुन्छ see what people nearby posted. तपाईले चाहिँ यहाँनिर नियर बाई फ्रेन्ड्सहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईले चाहिँ अब यो फ्रेन्ड्सहरूलाई चाहिँ क्लिक गरेर तपाईले चाहिँ एड गर्न सक्नुहुनेछ। र क्लिक गरिसकेपछि चाहिँ यहाँनिर अब यस्तो देखाइएको छ। यहाँनिर चाहिँ जेन्डर रिक्वायर्ड भनेर देखाइएको छ र जेन्डर तपाईले यहाँनिर सेलेक्ट गर्नुहोला। र यहाँ फेरि पनि अर्को म्यासेज आइसकेको छ, इग्नोर एक्सेप्ट भनेर। तपाईले यहाँनिर यसरी एक्सेप्ट गर्न सक्नुहुन्छ, इग्नोर पनि गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ फेरि जेन्डर चाहिँ तपाईले रिक्वायर्ड भनेको छ, जेन्डर चाहिँ सेलेक्ट गर्नुहोला। अब चाहिँ यहाँनिर म मेल चाहिँ सेलेक्ट गर्छु। र त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो लोकेसन चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर लोकेसन चाहिँ एलाउ गर्नुहोला। यहाँ जस्तो यहाँनिर allow MiChat to use the location information of this device भनेको छ, तपाईले चाहिँ यसलाई अलाउ गर्नुहोला। अब चाहिँ म यहाँनिर एलाउ गर्छु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ turn on location service to allow MiChat to determine your location भनेको छ। त्यसपछि यहाँ चाहिँ सेटिङमा गएर चाहिँ तपाईले लोकेसन चाहिँ यसरी अन गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईले नियर बाई फ्रेन्ड्सहरू चाहिँ भेट्नलाई एकदमै सजिलो हुनेछ र त्यसरी तपाईले चाहिँ यहाँनिर गर्नुहोला। त्यसपछि ब्याक आउनुहोला। यहाँनिर चाहिँ तपाईले अब आफ्नो लोकेसन चाहिँ सेट गर्नुहोला र यहाँनिर चाहिँ म एउटा लोकेसन सेट गर्न चाहन्छु र यहाँनिर तपाईको लोकेसन पनि सेट भइसकेको छ। त्यसपछि चाहिँ अब तपाईले एबाउट रिक्वायर्ड भनेको छ, यहाँनिर चाहिँ तपाईले एबाउट चाहिँ आफ्नो एबाउट चाहिँ तपाईले समथिङ 30 क्यारेक्टरमा चाहिँ दिनुहोला। जस्तो म यहाँनिर मैले चाहिँ लेखेँ, मैले चाहिँ जेपिटी लेखेको छु, तपाईले चाहिँ आफ्नो मिलाएर एकदमै राम्रो एबाउट चाहिँ लेख्नुहोला। र यहाँनिर एबाउट पनि सेभ भइसकेको छ। त्यसपछि तपाईले यहाँनिर हबी देख्न सक्नुहुन्छ। अब हबीमा पनि तपाईले त्यस्तै समथिङ मिलाएर तपाईले लेख्नुहोला। र यहाँ म चाहिँ जेपिटी नै लेख्न गइरहेको छु तपाईलाई देखाउनको लागि र यहाँनिर म सेभ गरिदिन्छु। अब त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ get to know more people nearby भनेको छ। अब तपाईले चाहिँ यहाँबाट नजिकैको साथीहरू चाहिँ एकदमै राम्रो तरिकाले भेट्न सक्नुहुन्छ यहाँ क्लिक गरेर।
र त्यसपछि तपाईँले चाहिँ यहाँनिर क्लिक गरी, मैले यहाँ क्लिक गरिसकेको छु र क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न साथीहरू, नजिकैको साथीहरू चाहिँ एकदमै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर हेर्नुहोला र तपाईँले यसरी चुज गर्नुहोला, सेलेक्ट गर्नुहोला र तपाईँले फ्रेन्ड बनाउन सक्नुहुनेछ। यसरी नयाँ नयाँ मान्छेहरूलाई चाहिँ एकदमै राम्रो मान्छेहरूलाई, नयाँ मान्छेहरूलाई तपाईँले चुज गर्दै एकदमै राम्रो तरिकाले बनाउन सक्नुहुनेछ। र यसरी चाहिँ तपाईँले एकदमै राम्रो नयाँ नयाँ साथीहरू बनाएर एकदमै राम्रो तरिकाले तपाईँ चाहिँ मस्त कुरा गर्न सक्नुहुनेछ यो एप्लिकेसनबाट चाहिँ। यहाँनिर विभिन्न फ्रेन्ड्स, धेरै फ्रेन्ड्स यसरी देखाइएको छ। तपाईँले यहाँनिर चुज गर्दै तपाईँले साथी बनाउँदै एकदमै धेरै साथीको चाहिँ धनी बन्न सक्नुहुन्छ तपाईँ। र तपाईँले अब मोमेन्ट्सबाट यति गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँ ब्याक आउनुहोला र यहाँ फेरि पनि म्यासेज आइसकेको छ। र ब्याक आइसकेपछि तपाईँले अब यहाँ कन्ट्याक्टमा क्लिक गर्नुहोला। र अब कन्ट्याक्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मी च्याट सर्भिस र तपाईँले यहाँ आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ न्यू फ्रेन्ड्स भनेर यहाँ क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसकेपछि न्यू फ्रेन्ड्स, तपाईँलाई यत्रो फ्रेन्ड्स चाहिँ मैले खोल्ने बित्तिकै चाहिँ अहिलेसम्ममा 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7, 8, 9, 10 जनाले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाइसकेको छ। तपाईँले चाहिँ अब यसलाई तपाईँ एक्सेप्ट गर्न चाहनुहुन्छ भने यहाँबाट एक्सेप्ट गर्नु बटन देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँले एक्सेप्ट गर्नुहोला। र एक्सेप्ट गरिसकेपछि चाहिँ अब तपाईँले यहाँबाट मजाले त्यो व्यक्तिसँग चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर ग्रुप च्याट देख्न सक्नुहुन्छ, ग्रुप च्याट पनि देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ इन्भाइट फ्रेन्ड्स देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। अब त्यसपछि तपाईँले यहाँ वाट्सएपको साथीहरूलाई बोलाउन सक्नुहुन्छ, फेसबुकको साथीहरूलाई बोलाउन सक्नुहुन्छ, मेसेन्जरबाट बोलाउन सक्नुहुन्छ, फोन एसएमएसबाट बोलाउन सक्नुहुनेछ। अब त्यसपछि चाहिँ तपाईँले यहाँनिर माथि सर्च बार देख्न सक्नुहुन्छ, यहाँनिर सर्च पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ डिस्कभरीमा आउनुहोला र डिस्कभरीमा क्लिक गरिसकेपछि अब तपाईँले विभिन्न फिचर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो एप्लिकेसनमा चाहिँ नयाँ साथी बनाउनको लागि चाहिँ एकदमै धेरै फिचर दिएको छ। त्यसैले गर्दाखेरि यो एप्लिकेसन चाहिँ नयाँ साथी बनाएर कुरा गर्नको लागि चाहिँ एकदमै राम्रो रहेको छ। र त्यसपछि तपाईँले यहाँ मोमेन्ट देख्न सक्नुहुन्छ, मोमेन्टको बारेमा मैले अघि देखाइसकेँ। त्यसपछि यहाँनिर स्क्यान क्युआर कोड तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि पिपल नियर बाई देख्न सक्नुहुन्छ। अब नियर बाई फ्रेन्ड्स हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। यहाँ लोडिङ भइरहेको छ। अब नियर बाई फ्रेन्ड्स अघि नै हेरिसक्नुभयो, यसलाई पनि अब यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि म्यासेज इन बोटल, त्यसपछि यहाँनिर चाहिँ र फेरि पनि यहाँनिर म्यासेज आइसकेको छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म्यासेज इन बोटल। त्यसपछि यहाँ ट्रेन्डिङ च्याट देख्न सक्नुहुन्छ। हामी ट्रेन्डिङ च्याट हेरौँ र यहाँनिर तपाईँले ट्रेन्डिङ च्याट देख्न सक्नुहुन्छ। सोसियल लोबीमा चाहिँ 12,060 जनाले चाहिँ च्याट गरिरहेका छन्। त्यसपछि तपाईँले यहाँ you name I Singh देख्न सक्नुहुन्छ, यसमा चाहिँ 5445। त्यसपछि यो मोबाइल लेजेन्ड ब्याङ ब्याङ गेममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 3861। र ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर फ्री वाइफाई पनि देख्न सक्नुहुन्छ। सर्च बाई फोन नम्बर, तपाईँले यहाँ चाहिँ फोन नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ, मोबाइल कन्ट्याक्ट, र तपाईँले मोबाइल कन्ट्याक्टलाई पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ यहाँनिर मीमा क्लिक गर्नुहोला। अब मीमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। यहाँनिर my QR code, my post, privacy, about setting। त्यसपछि तपाईँले यहाँबाट विभिन्न सेटिङहरू तपाईँको इच्छाअनुसार गर्न सक्नुहुन्छ। र अब हामी यहाँनिर च्याट बटनमा जाउँ र यसरी चाहिँ तपाईँले यहाँनिर चाहिँ एकदमै नयाँ नयाँ साथी बनाएर चाहिँ राम्रो तरिकाले राम्रो फ्रेन्डहरू बनाएर चाहिँ तपाईँले मस्त कुरा गर्न सक्नुहुनेछ। र यदि तपाईँ नयाँ साथी बनाउन चाहनुहुन्छ र कुरा गर्न चाहनुहुन्छ भने चाहिँ यो एप्लिकेसनलाई अवश्य पनि डाउनलोड गर्नुहोला। र डाउनलोड गरेर यहाँनिर जस्तो मैले सिकाएको छु त्यसरी तपाईँले एकदमै राम्रो तरिकाले नयाँ नयाँ राम्रो फ्रेन्डहरूसँग चाहिँ कुरा गर्न सक्नुहुनेछ। ल त साथीहरू, आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। नेक्स्ट भिडियोमा फेरि पनि यस्तै यस्तै नयाँ टेक्निकल भिडियोहरूको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँले मेरो भिडियोलाई हेरिराख्नुहोला र लाइक, सेयर, कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि च्यानल सब्सक्राइब गरिदिनु होला।